हाम्रो यसरी गाडी जाँदैछ होइन, त्यो मान्छे रोक्ने ठाउँमा नरोकेर अनि उल्टै चाहिँ हामीलाई चाहिँ उयो गरिरहनु भएको छ। सम्झाउनु है तपाईँ। हुँदैन नि अनि।
त्यो पनि उता रङ साइडबाट आइरहेको छ।
पूर्व गृहमन्त्री सुदन गुरुङको यति बेला विभिन्न खालका समाचार हुँदा हुँदा उहाँको युवतीसँगको सम्बन्ध पनि बाहिर आएको छ।
हजुर
तसर्थ उहाँहरू जानुभएको रिसोर्टको केही फुटेज, केही सामग्रीहरू समेत प्रहरीले जफत गरेको भनिएको छ।
हजुर
यो के सुदन गुरुङमाथिको प्रहार हो कि अर्थात् उहाँलाई जनताले चाहिरहेका छन् गृहमन्त्रीमा, यो नल्याउने बाटो खोजिरहेको?
हजुर, यो सबै खेल खेलिएको हो। किन सुदन गुरुङले केटी लिएर रिसोर्ट जानु नहुने हो? सुदन गुरुङ मान्छे होइन? एउटा पशुलाई त साथीको आवश्यकता पर्छ, सुदन गुरुङ त केटा मान्छे, त्यसमाथि पनि अनम्यारिड। अब मैले थाहा पाए अनुसार अहिलेसम्म अनम्यारिड भन्ने थाहा पाएको छु मैले। बिहा के हो त्यो त पछि छानबिन गर्दा थाहा होला। तर यहाँ म्यारिडै भएको मान्छे, बिहा नै गरेको मान्छेको यत्रा काण्ड आएछ, त्यसको उदाहरण हामीले महेश बस्नेतजीलाई लिन्छु म। शोभा पाठक कति दिन आमरण अनसनमा बसिन्? विवाहित पुरुषले शोभा पाठकमाथि गरेको अत्याचारको लागि भनेर उनले न्यायको लागि बसिन्। सुदन गुरुङ त एउटा अनम्यारिड भनेर हामीले त थाहा पाएका छौँ। अनम्यारिड मान्छेले एउटा केटी साथी लिएर रेस्टुरेन्ट जान नपाउने, जहाँ पनि जान पाइन्छ नि, एउटा साथीसँग जान पाउँदैन, म केटा मान्छेसँग चिया खान नपाउने, त्यो मेरो नितान्त अधिकारको कुरा हो। त्यो पनि संसद भवनमा बसेर गाला जोडेको होइन, एउटा रिसोर्टमा गएर बोल्न नपाउने, चिया खान नपाउने, गफ गर्न नपाउने, हाँसी मजाक गर्न नपाउने, चुम्मा नै गरे पनि केही फरक पर्दैन। किनभने नि एउटा युवा एउटा युवती कार्यालय समयमा होइन, कार्यालय समय पछि जानलाई जान नै पाइन्छ।
अब हिजो अस्ति पुरानालाई त्यसो गर्यो भने हामी चाहिँ यो चाहिँ नेता गलत भनेर हामी नै हो उहाँहरूलाई खबरदारी गर्छौँ।
एकदम नै हामीले कहिले भनेको छैन कार्यालय समयमा जानु हुँदैन, त्यो अनैतिक हो। तर कार्यालय समय पछि अविवाहित पुरुष अविवाहित महिला छिन् भने, कसैको घर बिगारेको छैन भने उहाँहरू मायाजालमा प्रेम सम्बन्धमा बस्न नपाउनु भन्ने कसैको अधिकारको कुरा हो। बस्न पाइन्छ, तर कसैलाई पनि हानि पुर्याउनु भएन। म त अचम्म लाग्यो सामाजिक सञ्जाल हेर्ने, सुदन गुरुङ गर्लफ्रेन्डसँग रे भनेर सामाजिक सञ्जालमा हालिदिएछन्। किन गर्लफ्रेन्डसँग बस्न नजाने? उहाँ के पुरुषै होइन र गर्लफ्रेन्ड बनाउन नसक्ने? त्यो अचम्म लाग्यो मलाई। पाइन्छ।
अब सुदन गुरुङको यो खालको समाचार आउँदै गर्दाखेरि रासपाकै अर्का सांसदको त झन् त्योभन्दा चौबर रूपमा सामाजिक सञ्जालमा आइरहेको छ।
हजुर,
के हो राष्ट्रिय स्वतन्त्र पार्टी सबै छोरी मान्छेप्रति लिप्त भएको हो?
एकदम नै गलत। यो चाहिँ एउटा तपाईँले के कार्कीजीको कुरा गर्नुभयो होला, एउटा नाइजेरियन केटी गर्भवतीले उनले जुन मलाई यसरी प्रेग्नेन्ट बनाएर छोड्यो भन्ने जुन अहिले सामाजिक सञ्जालभरि आएको छ, त्यो के हो? सत्य तथ्य पत्ता लगाउनुपर्छ। कुनै पनि नारीमाथि अपमान गरेर र नारीलाई विचलित बनाएर हिँड्ने पुरुषलाई छोड्नु हुँदैन, चाहे रासोपा होस्, चाहे रवि लामिछाने होस्, चाहे बालेन शाह नै होस्, कुनै पनि मान्छे चोखो हुँदैन र त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। अझ म त के भन्छु भने यदि उहाँले त्यो नाइजेरियन केटी सत्य तथ्य हो भनेदेखि है, यो त जाँचबुझ आयोगले गर्ला पक्कै पनि, यदि हो भने कि उहाँले सहस्र स्वीकार्नु पर्यो, सिन्दुर पोते लाएर हाम्रो नेपाली चलनअनुसार भित्र्याउनु पर्यो, होइन उहाँले म यतिकै छोडिदिन्छु, म सांसद हो, मैले जे गरे नि हुन्छ भनेर घमण्ड देखाउनु खोज्नुभयो भने नि हामी नेपाली महिलाले नि त्यस्तो छोड्नेवाला छैनौँ। उहाँको पद निलम्बन गराएर उहाँलाई त्यहाँबाट हामी बर्खास्त गराउँछौँ। यो चाहिँ हाम्रो च्यालेन्ज भयो उहाँलाई। यदि उहाँ दोषी पाइयो भने कुनै पनि महिलामाथि ज्यादती गर्ने पुरुषलाई बिनु कोइरालाले छोड्दिन। यसको लागि हामी जहाँ गएर भए पनि आवाज उठाउँछौँ।
अब बालेन्द्र शाहले ती आरोप लागेका व्यक्तिहरू अर्थात् विवादितमाथि कारबाही गर्ला नि त?
अवश्य गर्ने। ती भनेर जब प्रेग्नेन्ट भएको केटीको कुरा सुदन गुरुङलाई किन कारबाही गर्ने? किन उनी गर्लफ्रेन्डसँग गएर रेस्टुरेन्टमा बसेर खाना नपाउने, हाँस्न नपाउने, बोल्न नपाउने? त्यो जब कार्कीलाई चाहिँ उहाँको के हो सत्य तथ्य जाँचबुझ आयोग बनाएर यदि दोषी पाइयो भने उहाँलाई कारबाही गर्नुपर्छ।
र उहाँले सहस्र स्वीकार्नुभयो भने it's okay, किनभने कुनै पनि महिलालाई बिचल्लीमा पार्न पाइँदैन। होइन स्वीकार्नु भएन भने उहाँको सांसद पद पनि निलम्बन गरिदिनुपर्छ।
भनेपछि विवाह नगरेका पुरुषहरूले जो जोलाई जता जता लगे पनि हुन्छ,
जो जो भने के तपाईँलाई दिनै पछि लगेछ, कसैको छोरी बुहारी बिगारेछ, एउटा सहमति भएर मन मिलेको केटासँग गइन्छ या केटीसँग गइन्छ, जोसँग पनि जाने हो र?
पटक पटक लगेकै कारण त आयो होला नि समाचार।
होइन, पटक पटक एउटै महिलालाई लिएर जान पाइयो होइन। अविवाहित केटा हो, मन पराउँछन्, किनभने गृहमन्त्री बनिसक्यो वाउ भन्ने छन्, मान्छे ह्यान्डसम छन्, मन पराउँछन्। मन पराएपछि रेस्टुरेन्टमा गएर खानै नपाउने, बोल्नै नपाउने भन्ने त यो कहाँको, यो त निरङ्कुशको नि पराकाष्ठ भयो यो। किनभने बदनाम गर्न खोजेको सुदन गुरुङलाई, यो चाहिँ सबै यो खेल चाहिँ यी नेताका 36 वर्षको चाल हो।
अब आफ्नो बदनाम गर्न खोजेको भनेर सुदन गुरुङले स्वीकारेको जस्तो पनि देखिन्छ, किनकि उहाँले बालेन्द्र शाह नबोल्नुको कारण त यो पो रहेछ भनेर आक्रोश पनि पोख्नु भएको छ नि बालेन्द्र शाहप्रति।
हजुर, एकदम नै बालेन शाह नबोलेको त्यो कारणले पक्कै पनि होइन। सुदन गुरुङ गृहमन्त्री नै फेरि पुनर्बहाली गर्नुपर्छ भनेर माग लगाएका छौँ, किनभने उहाँ आँटिलो, जोसिलो र काम गर्ने सक्षम व्यक्तिमा हुनुहुन्छ र निडर। हामीलाई त यस्तै निडर व्यक्ति र काम गरेर देखाउने हामीलाई त नेता चाहिएको। हामीलाई गफ गरेर सांसद भवने हल्लाएर हाँसी मजाक गरेर उखान टुक्का हान्ने प्रधानमन्त्री होइन, हामीलाई नबोल्ने प्रधानमन्त्री, काम गर्ने प्रधानमन्त्री चाहिएको हो। हाम्रो बालेनजी A1 प्रधानमन्त्री हुनुहुन्छ, हामीलाई सहस्र स्वीकार छ। 3 करोड यी 36 बजे झोले जान्टेलाई त कहाँ मनपर्छ र? आफ्नो बाउले गरेर उहाँहरूलाई चारो छरिराखेका मान्छेहरूलाई त मनपर्छ र? पक्कै पनि मन पर्दैन। हामीलाई ठिक छ, हामीलाई देश बचाउनु पर्यो हो, देश बचाउने मान्छे बालेनजी ठिक छ हामीलाई।
अब पार्टीको सभापति रवि लामिछानेलाई पनि यो खालको आरोपले छोडेन, अहिले उहाँको सांसदहरू पनि एकपछि अर्को यही आरोपमा मुछिराख्नु भएको छ नि।
हेर्नुहोस्, अब सांसदले के गर्छन् भने कसैको ठेक्का लिएर बसिँदैन। मैले के गर्छु मेरो श्रीमानलाई थाहा हुँदैन, मेरो छोराछोरीलाई थाहा हुँदैन भनेपछि रवि लामिछाने त सांसद मान्छेले अरू सांसद सभापतिले अरू सांसदले के गर्छ भनेर सधैँ पुच्छर लाग्न पनि सकिँदैन। त्यसैले गर्दा सबैको जिम्मा रवि लामिछाने लिनुपर्छ भन्ने पनि मेरो चाहिँ मान्यता छैन। जसले गलत गरेको छ त्यो मान्छेले भोग्न तयार हुनुपर्छ। छानबिन चाहिँ रवि लामिछानेको रासोपा पार्टीले अवश्य पनि गर्नुपर्छ।
अब वैकल्पिक भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले धेरै विश्वास गरेका थिए, तर पुरानो भन्दा फरक देखेन नि।
एकदम नै। ए के तपाईँको एउटा गर्लफ्रेन्डसँग जाँदैमा बिहा नगरेको एउटा केटा हामी जाँदा चाहिँ केही नहुने, अनि एउटा सुदन गुरुङले चाहिँ गर्लफ्रेन्ड बनाउनै नपाउने, बिहा गर्नै नपाउने, रेस्टुरेन्ट जानै नपाउने हो र? कहाँसम्मको अन्याय हो यो? एउटा सुदन गुरुङमाथि खनिनुको यो औचित्य नै मैले चाहिँ देखिनँ। यो सबै नि यो भ्युज र लाइकको लागि यो फन्डामा चाहिएको हो।
सुदन गुरुङको निकालेका विभिन्न फन्डा भनौँ अथवा उहाँमाथि उहाँले गर्नुभएको गल्तीको जुन खालको प्रमाणहरू सामाजिक सञ्जालमा आएको छ, उहाँलाई गिराउनको लागि निकालिएको हो त।
प्रमाण उहाँले गल्ती के गर्नुभएको छ? केपी शर्मा ओलीलाई समाउनु गल्ती हो, रमेश लेखकलाई समाउनु गल्ती हो, उहाँले राम्रो काम गर्नु गल्ती हो, र उहाँले गर्न लागेको काम गर्दा गर्दै उहाँले आफ्नो भएको सम्पत्ति सार्वजनिक गर्नु गल्ती हो।
सुन लुकाउनु भयो रे गृहमन्त्रीको सुन।
पहिलाका नेताहरूले आफ्नो सालो साली त्यो मात्र होइन, छिमेकीको मान्छेहरूसँग पनि नागरिकताको लागि पैसा यति पैसा दिन्छु मेरो पैसा लुकाइदिए भन्ने त्यो नगर्नु चाहिँ गल्ती हो। के सबै भएभरको सम्पत्ति लुकाएर अनि मसँग केही छैन, 3 तोला सुन छ, जम्मा 10,000 छ भनेर चोखो बन्ने चाहिँ गल्ती हो। अनि जुत्ता लाउने हैसियत नहुने, 5 करोडको गाडी चढ्ने चाहिँ त्यो चाहिँ गल्ती हो। खै मैले त सुदन गुरुङले गरेर देखिनँ त्यस्तो त। उहाँले जे छ यथार्थलाई साथ दिनुभयो, यथार्थ कुरा भनिदिनु भयो।
सुदन गुरुङले पनि त सम्पत्ति विवरणमा त आफूसँग भएको कुरा लुकाउनु भयो भनेर त आइसकेको छ नि बाहिर।
लुकाउनु भएको मैले देखिनँ, किनभने उहाँले जति सुन छ सुन पनि देखाउनु भएको छ, जग्गा जमिन पनि मेरो यति छ भनेर देखाउनु भएको छ। लुकाउनु चाहिँ के भयो?
5 किलो सुन लुकाउनु भयो अरे।
ए अब त्यो त फन्डा मचाइदिनलाई के अरे सुदन गुरुङलाई यो गिराउनलाई यो गिरोहहरू लागेका हुन्, अरू केही पनि होइन।
अब यो आरोपकै बिचमा पनि बालेन्द्र शाहले गृहमन्त्री बनाउने तयारी चाहिँ कतिको छ, कतिको सम्भावना देख्नुहुन्छ?
हजुर, अब सुदन गुरुङको छानबिन आयोग पनि गठन भइसकेको छ, छानबिन प्रक्रिया पनि सुरु भइसकेको छ। सुदन गुरुङ दोषी पाइए कारबाहीको भागीदार पक्कै पनि हुनुपर्छ। हाम्रो चाहना नै यही हो, देशमा नराम्रो काम गर्ने व्यक्ति हामीलाई चाहिएको होइन, हामीलाई देश बनाउने व्यक्ति चाहिएको। यदि उहाँलाई होइन त्यो कानुनको प्रक्रियामा उहाँ दोषी पाइएन भने गृहमन्त्री चाहिँ सुदन गुरुङ नै चाहिन्छ। हामीलाई सुदन गुरुङ जस्तै आँटिलो जोसिलो युवा चाहिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातीदेखि आजसम्म विवादबाट टाढा रहन सकेको छैन।
हजुर,
हिजो त कार्यकर्तामा मात्रै अर्थात् पार्टीमा मात्रै विवाद लाग्थ्यो, अहिले त न्यायालयदेखि भुइँसम्म सडकसम्म विवादै विवाद, आरोपै आरोप, सबै ठाउँमा चलायो भने।
त्यो छ। आरोप कसले लगायो भने अब न्यायालयमा नि आफ्नो पार्टीको मान्छे राख्न खोजिरहनु भएको थियो, उहाँले त्यो पनि गर्नु सक्नु भएन। र मैले एउटा सपना मल्लजीको स्ट्याटस पनि देखेँ, उहाँले भन्नुभयो, उहाँकोलाई सपोर्ट गरेर आउने मान्छेहरूले पनि भन्नुभयो न्यायालय पनि सफा हुनुपर्छ, हामी निम्नवर्गीयदेखि माथिसम्म एउटै कानुन हुनुपर्छ सबैलाई। र उहाँहरूले भन्नुभयो मर्यादा क्रम तोड्यो अरे, मर्यादामै अगाडि 6 नम्बरकोलाई हामीले अगाडि ल्याउनु, दौडमा भाग लिएँ मैले, म छैटौँ नम्बरमा पढेँ, म सबभन्दा पहिला एक्टिभ भएर म निस्केँ भने मैले जित्ने कि नजित्ने त, म फर्स्ट हुने कि नहुने, यस्ता कुरालाई फन्डा मचाएर हिजो कालो कोट लाउने हाम्रा वकिलजीहरू लालटेन लिएर न्याय खोज्दै हुनुहुन्थ्यो। विरोध गरे पनि हेर्नुहोस् तरिका, न्यायालयमा भने एकदम न्याय दिने हो, कसैको पनि राजनीति संरक्षणमा पैसाको लालचमा र कसैको पनि भनाइमा गर्ने पक्का नातावाद र कृपावाद गर्ने होइन। कालो कोट लाउनेहरूलाई जो प्रधान न्यायाधीश आयो नि उहाँहरूलाई के भयो, काम गर्ने हो उहाँहरूले त। उहाँहरूले विरोध चाहिँ आफ्नै पार्टीको मान्छे चाहिने, आफूलाई मन परे मान्छे चाहिने, मैले भनेको मान्ने मान्छे चाहिने भनिदिने, यो गलत हो। यसैले गर्दा त कालोपट्टि किन लगाइदिएको भन्ने कुरा उहाँहरूलाई ज्ञानै रहेछ। सत्यलाई साथ दिने भनेर कालोपट्टि लगाइएको हो अदालतमा, तर उहाँहरू आफ्नो मान्छे चाहियो रे, उहाँहरूले मिच्नु परे, जुन यो संविधानमै लेखेको रहेछ। आखिरमा आएर उहाँहरूलाई त थाहा हुनुपर्ने, संविधान पढेर वकिल जस्तो मान्छे वरिष्ठ वरिष्ठ हुनुहुन्छ, तर आएर अहिले सडकमा लालटेन खोजेर हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् लाजको पसारो।
तर न्यायालय त भागबन्डाबाट चलेको छ भन्ने आरोप लाग्थ्यो। अहिलेको सरकारले भन्छ अब भागबन्डाको अन्त्य भयो भन्छन्, तर जनता त न्यायालयमा त कहिले पनि भागबन्डा नि हुनु हुँदैन, राजनीति पनि छिर्नु हुँदैन भनेर आश गरिरहेका थिए नि।
हजुर हजुर,
अब बालेन सरकारबाट के त्यो अन्त्य भएको हो?
अवश्य पनि अन्त नातावाद, कृपावाद, राजनीतिवाद र पुँजीवाद कुनै पनि हुने छैन, जुनसुकै संस्थामा या अफिसहरूमा, कर्मचारीहरूमा पनि र के अरे स्कुल कलेजमा पनि। हामी स्कुल जाने, हामी राजनीति गर्छौँ, स्कुलमा पढ्न जाने कि राजनीति गर्न जाने, कलेजमा पढ्न जाने कि राजनीति, ट्रेड युनियन रे, युनियनको म लिडर रे, म अखिल रे, म नेवी सङ्घ रे, म फलानु रे, म ढिस्कानु, पढ्न जाने हो। बाबुआमाले पैसा खर्च गरेर पढ्न पठाएको कि राजनीति गर्न पठाएको?
विद्यार्थीमा अन्याय भयो भने चाहिँ कसलाई भन्ने त? शिक्षकबाट कुटपिट होला, शिक्षकले हो।
शिक्षकलाई जुत्ताको माला लाउन जाने हो तपाईँ? तपाईँ पढ्न जानुहुन्छ, कलेजमा पढ्न जानुहुन्छ कि शिक्षकलाई मन परेन भने जुत्ता माला लाउनुहुन्छ र कलेज प्रशासनमा लगेर ताल चलाउनुहुन्छ, यो पनि त गलत हो नि।
अनि आफूमाथि भएको अन्याय सुनिदिने ठाउँ त हुनु पर्यो नि।
अन्याय सुन्ने निकाय छ, त्यहाँ गएर उहाँहरूले कम्प्लेन गर्ने हो। गएर अफिस कोठामा ताल चलाउने, जुत्ताको माला शिक्षकलाई लगाइदिने, त तर ममा भन्ने, शिक्षकलाई हिर्काउने, यो कहाँको न्याय हो त?
होइन, शिक्षकमा पनि त शिक्षकमा हुने गुण हुनुपर्ने होला नि।
त्यो त सुधार्नुपर्छ। उहाँहरू गलत भएदेखि उहाँहरूलाई नि कारबाही गर्नुपर्छ। शिक्षक भएपछि एउटा गुरु भनेको हामीले के भने उहाँहरूलाई हामीले आदर गर्नुपर्छ, तर उहाँहरूले गुरुकै आधारमा ज्यादती गर्नुभयो भने उहाँहरूलाई पनि छोड्ने ऊ छैन।
अब अहिले जसरी लालटिन बालेर उहाँहरूले विरोध गर्नुभयो, उसो त त्यो लालटिनको कुनै औचित्य भएन, जसरी पनि यो सरकारले पेलेरै
हजुर हजुर, पेले भन्न मिल्दैन। यो कस्तो भने दौडमा फर्स्ट भएको मान्छेलाई ल्याउने कि नल्याउने, म फर्स्ट भएँ मैले पदक पाउने कि नपाउने, त्यो कुरा हो। उहाँ फर्स्ट हुनुभयो, उहाँले पदक पाउनुभयो। छजनाले दौड आएपछि त दौडमा जो फर्स्ट हुन्छ त्यसैले पाएको। यसलाई फन्डाबाजी गर्नै पर्दैन। मैले भने नि, नातावाद, कृपावाद, जातिवाद र पैसावादमा कोही पनि न्यायालय बिक्दैन र बिक्नेवाला छैन र बालेनजीले यसमा बिक्न पनि दिनुहुन्न। यसको उदाहरण हिजो आएर देखियो,
यो हिजो आएर देखिएको कुरा उहाँलाई बढुवा गरेको हो कि नियुक्ति गरेको हो?
उहाँलाई नियुक्ति गरेको, प्रधान न्यायाधीश भनेर नियुक्ति गरेको, बढुवा सडुवा चढुवा केही पनि गरेको छैन। उहाँलाई देशमा न्याय दिनुपर्छ, दोषीले भागीदार हुनु पर्यो, निर्दोषी मान्छे छुट्नु पर्यो भन्ने मान्यता साथ उहाँलाई लिएर आइएको।
अब के कतिको सम्भावना छ त जनताको पक्षमा न्यायालयबाट फैसला होला त?
अवश्य पनि अब त डर, मान्छेलाई डर पसिसक्यो। न्यायालय सफा गर्नलाई अझ बाँकी छ, अझ दुई चारवटा सफा गर्ने त्यहाँ कसिङ्गरहरू छ, त्यो कसिङ्गर पनि थप बढाएर दिनुहोस् बालेनजी। र न्यायालय भने मध्यमवर्गीय न्यूनवर्गीयदेखि लिएर ठुलो वर्गसम्मलाई समान हुनुपर्छ। कानुन कसैको पनि बराबर उ हुनु हुँदैन, कानुन बरोबर हुनुपर्छ।
अब यो बुझेका कुरा तपाईँले मात्रै बुझ्नुभयो कि अहिलेको सरकारको प्रतिपक्षले यो बुझेनन् कि, अर्थात् अहिले विरोध गर्नेहरूले चाहिँ बुझेका छैनन्? तपाईँले त छर्लङ्ग बुझ्नु भएको छ।
होइन, प्रतिपक्षले त बुझ्नुपर्ने हो, किनभने सांसद मान्छेले यस्ता कुराहरू नबुझिकन आवाज उठाउनु गलत हो। र उहाँ विरोधीहरूले त विरोध गर्नु परेको नि, आफूले खाइरहेको चिज खान नपाएपछि त उहाँहरू आक्रोशित भइहाल्नु भयो नि, आफूले चलाइरहेको चिज चलाउन नपाएपछि उहाँहरू आक्रोशित हुनुभयो। यसमा कुनै दुई मत छैन। विरोध गरिरहनुहुन्छ नि, काम गर्ने हो। विरोध नगराए त काम गर्नुको मजा नै आउँदैन। जब विरोध गर्छन् लात हानेर अगाडि बढ्नुपर्छ बालेनजी।
भनेपछि अहिले हर्क साम्पाङले सदनभित्र देखाएको हरकतलाई लात हानेरै अगाडि बढ्ने हो त?
मैले हर्कजीलाई लात हानेर होइन, जब राम्रो कामको सुरुवात भएको छ कसैले विरोध गर्छन् भने विरोध गरेकोमा काम गरेर देखाएर उहाँहरूलाई चखाउने हो। यो काम भने यस्तो बोलेर होइन, बोल्दा हाम्रो नेपाली मान्छेलाई कस्तो बानी पऱ्यो भने बोल्दा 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 यो बोल्ने प्रधानमन्त्री चाहियो क्या हामीलाई। तर हामी बोल्दा बोल्दा कान दुख्ने गरी हामीले मन्त्री प्रधानमन्त्री पाएको थियौँ। अब हामीलाई बोल्ने होइन, हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको छ। यसमा हाम्रो बालेनजी सुइटेबल हुनुहुन्छ।
तर हिजोका मन्त्रीहरू, हिजोका प्रधानमन्त्री अर्थात् जनताले जिताएर पठाएका जनप्रतिनिधिहरू बोलेको बोले, अहिलेका बोल्दै नबोल्ने छन्।
हजुर
अब जनताको मनमा लागेका कुराको जवाफ पनि दिनुहुन्न। कस्ता प्रधानमन्त्री चाहिँ रोज्यौँ हामीले?
हेर्नुहोस्, जवाफ भने काम गरेर देखाउने हो। हाम्रो नेपाली जनता 3 करोड जनतालाई काम चाहियो, बोल्ने प्रधानमन्त्री चाहिएकै होइन। त्यसैले गर्दा उहाँले बोलेर होइन, म काम गरेर देखाउँछु भनेर भनिरहनु भएको छ, स्ट्याटस राखिरहनु भएको छ। त हामी किन जहिले पनि बालेन बोलेन बालेन बोलेन, बालेन बोल्नुहुन्छ भन्ने कुरा देखिसक्नु भएको छ। त्यो गर्दा गर्दै कामबाट देखाउँछु भन्दा पनि हामी नेपाली जनता भन्दा पनि यहाँ विरोधी दल विरोधी मान्छेले बालेनलाई खसाल्न पाएदेखि आफू हाबी हुन पाइन्छ कि भन्ने यो खेल मात्रै हो। 3 करोड जनताले विरोध जनाएका छन्, बोल्ने प्रधानमन्त्री होइन, हामीलाई नबोल्ने नै चाहिएको छ भनेर सहस्र स्वीकार्नु भएको छ सबजनाले।
अब हामी नेपाली जनताले पछिल्लो समय देखेको जेनजीले ल्याएको परिवर्तन र जेनजीप्रति गरेको आश निकै ठुलो थियो।
हजुर हजुर एकदम
तर अहिले जेनजीलाई यो सरकारले खासै प्राथमिकता दिएको जस्तो देखिन्न। एकजना जेनजी गृहमन्त्री हुनुभयो, राजीनामा पनि भयो उहाँलाई।
हजुर हजुर।
केही जेनजीहरू अझै पनि सडकमा छटपटाइरहेका छन्।
हेर्नुहोस्, सबैजना जेनजीकैबाट अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारबाट देशको चुनाव भयो, परिवर्तन भयो। परिवर्तन चाहेको हो नि त जेनजीले, परिवर्तन भयो। तर पनि अहिलेसम्म जेनजीहरूले न्याय पाएका छन्। किनभनेदेखि जब 76 जनाको लासमाथि जुन राजनीति भएको थियो, जब यी 76 जनालाई न्याय मिल्दैन, जसले मारेको छ तिनीहरूलाई जबसम्म जेल चलान हुँदैन तबसम्म जेनजीहरूले न्याय पाएका छन् र माथिबाट उहाँहरूले वाच गरिरहनु भएको छ। हाम्रो सरकारले, अहिलेको बालेन सरकारले जेनजीहरूलाई न्याय अवश्य दिन्छ भन्ने आश भरोसा हामीलाई चाहिँ छ।
सदनभित्रै पनि त कोही त हुनुहुन्छ नि, जेनजीको प्रतिनिधि हुनुहुन्छ, जेनजीको आमा बुबा हुनुहुन्छ।
हुन्छ।
अझै पनि उहाँहरूले पनि मेरा छोरा मर्दै गर्दाखेरि छोराको सपना पुरा गर्ने दायित्व ममा छ, तर मेरो लागि भए पनि, मेरो छोराले देखेको सपनाको लागि भए पनि केही गरिदिनु पर्यो सरकारले भन्दा भन्दै पनि सरकार मौन देखिएको छ।
हजुर हजुर हजुर। मौन होइन, प्रक्रियामा छ सरकार। आजको भोलि नै हामी परिवर्तन चाहन्छौँ। बालेनले चाहिँ जादु जस्तो आजको भोलि नै हामीले, किनभने नि हामीलाई बालेनसँग त्यति विश्वास बढेर बालेनले त आजै गरिदिन्छ कि भोलि गरिदिन्छ कि, कसलाई समायो कि यसलाई समायो कि भन्ने हामी आतुर्यौँ, हामी आत्तिया छौँ। त्यो आत्तिने होइन, बालेनले सिस्टममा गर्दै हुनुहुन्छ। एकचोटि समाएर हस्पिटलको शैय्यामा लगेर फेरि हामीले छुटाउन चाहेको होइन, अब समाइसकेपछि जेलमै बस्ने गरी समाउने भनेर प्रक्रियामा जाँदै हुनुहुन्छ। अब ढुक्क हुनुहोस्, हाम्रा जेनजी भाइ बहिनीहरूले पक्कै पनि न्याय पाउनेछन्।
यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
म त विश्वस्त छु, एकदम 1000% विश्वस्त छु, किनभने बालेन सरकारमाथि र जेनजीको आमाले जुन संसदमा आवाज उठाउनु भएको छ, मैले क्वेसन गर्न पाउने कि नपाउने भने अवश्य पाइन्छ म्याडम। तपाईँले क्वेसन गर्न पाइन्छ, तपाईँले आवाज उठाउन नि पाइन्छ, आफ्नो छोराको लागि टेबल ठटाउन नि पाइन्छ म्याडम। र उहाँहरूले तपाईँलाई न्याय दिनुपर्छ, तपाईँकै सरकार छ, तपाईँले आफ्नो छोरालाई न्याय दिनैपर्छ। तपाईँ त एउटा ऊ मात्र उदाहरण मात्रै हो, यहाँ 76 जनाका आमा बाउ रोएर बसिरहेछन्।
अब सदनमा जेनजीले न्याय पाउँछ भने हर्क साम्पाङले चाहिँ न्याय पाउने कि नपाउने?
हर्कजीलाई के अन्याय परेको छ र न्याय चाहियो?
उहाँले त पम्पलेटै देखाएर भनिराख्नु भएको छ, लगातार उहाँले यति बेला विरोध जनाइराख्नु भएको छ।
हर्कजीलाई बालेनजी चाहिएको हो, बालेनजी नभएर उहाँलाई अन्याय भएको हो।
अन्य
ल हर्कजी, तपाईँलाई बालेनजी नै चाहियो, अब बालेनजीसँग भेट्नलाई समय मिलाउनुहोस्, बालेनजीलाई भेटाउने कार्य गरौँला। तपाईँलाई त्यही कुरामा तपाईँलाई विरोध जनाएको भए बालेनको अनुहार हेर्न मन लाग्यो होला। लपरे मान्छेको त त्यस्तै हुन्छ नि। उहाँहरूको महानगरपालिकामा मेयर हुँदा दुईजनाको घनिष्ठ लभ परेको थियो, त्यो लभ परेपछि उहाँहरू छटपटाउनु भएको छ। गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई हेर्न नपाएपछि छटपटाहट हुन्छ नि। यही भएको हाम्रो हर्कजीलाई। ढुक्क हुनुहोस्, तपाईँको बोयफ्रेन्ड या गर्लफ्रेन्ड सकुशल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, यसको उदाहरण देखाइदिनु पनि हुन्छ।
के यति बेला हर्क साम्पाङको एकोहोरो लभ त होइन?
एकदम एकदम नै होइन। बालेनजीको पनि त्यस्तै लभ छ, जसरी हर्कजीले बालेनजीलाई लभ गर्नुभएको छ, बालेनजीले नि हर्कजीलाई त्यसै गरी लभ गर्नुभएको छ। यसको उदाहरण त हामीले अस्ति देख्यौँ नि त, जब रुबी कुमारी ठाकुरलाई उपसभामुख भन्दा र के अरे बालेनजी आउँदा उहाँहरूले अङ्कमाल गरेको, उहाँले अँगालो मारेको त्यो भिडियो त सार्वजनिक भएको थियो नि त। त्यसमा कति खुसी हुनुहुन्थ्यो। लभमा नै हो क्या झगडा पर्ने, जहाँ माया हुन्छ ती झगडा पर्छ। यो मायाको झगडा हो। यो तुरुन्तै बालेनजीले यसरी हात मिलाएर मुसुक्क दाँत देखाइदिनु भने हर्कजी पग्लेर लल्याक लुलुक।
अब हर्क साम्पाङ र बालेन्द्र शाहको साँच्चीकै लभ परेको हो भने डिपी अर्याल किन भिलेन बनिराख्नु भएको छ यति बेला?
एकदम भिलेन होइन।
हर्क साम्पाङलाई
एउटा कस्तो भने संसद भवनमा अराजक नफैलियोस्, पहिलाका नेताहरूले जस्तो टेबुलै भाँच्ने गरी टेबुल मेचै उचालेर त्यो स्थिति नआओस् भनेर संयम बढाउनु खोजेको मात्रै हो। पक्कै पनि ऊ के अरे द्वन्द्व गरेर आफू बिचमा ऊ बन्नु भएको होइन, सभामुखको दायित्व पुरा गर्नुभएको हो उहाँले।
अब हर्क साम्पाङलाई डिपी अर्यालले कारबाही गर्ने सम्भावना छ कि छैन?
हेर्नुहोस्, कारबाही त बोल्नै नपाउने हो र प्रतिपक्षको काम त बोल्ने हो, चित्त नबुझी कुरा भन्न पाइन्छ, उहाँको अधिकार हो, अधिकारको दुरुपयोग गर्नु भएन, तर अधिकारमा बसेर उहाँले विरोध जनाउन पाइन्छ। यसलाई कारबाहीको कुनै प्रक्रिया म चाहिँ देख्दिनँ।
भनेपछि कारबाही गर्नु पर्ने आवश्यकता चाहिँ छैन, तर उहाँले गल्ती चाहिँ गर्यो भन्नु।
किन कारबाही हेर्नु, विरोध जनाउन पाइन्छ, विपक्षी दलमा बसेर सिधै विरोध जनाउने हो नि। तपाईँको क्वेसन मैले गरेर एन्सर दिनँ भने त तपाईँले पनि मलाई गरिरहनुहुन्छ नि त, क्वेसन सोधे सोधे गर्नुहुन्छ, त्यो इरिटेटको कुरा हो।
अनि इरिटेट हुने गरी लगभग 3-4 चोटि भइसक्यो उहाँले पम्पलेट देखाइराख्नु भएको छ, माग गरिराख्नु भएको छ। एकचोटि त जवाफ त दिनुपर्ने होला नि, एकचोटि होइन दुईचोटि होइन।
होइन, उहाँलाई समय पनि दिएको थियो, माइक पनि दिएको थियो, उहाँ थपक्क घुर्की लाएर हिँड्नुभयो। उहाँ स्कुल पढ्न जानु लाग्नु भयो, हेडमास्टरलाई घुर्की ला जसरी घुर्की लाएर जानुभयो, ऊ गर्न आउनुभयो, हाजिरी गर्नुभयो, भत्ता पनि पाक्यो, उहाँ थपक्कै हिँडेर जानुभयो। त्यसपछि हाम्रा पत्रकार साथीभाइहरू चाहिँ इन्टरभ्यूमा व्यस्त हुनुभयो। उहाँ त संसद भवनमा उहाँले प्रतिपक्षमा बसेर उहाँले त आवाज उठाउनु पर्ने हो, तर उहाँ पत्रकारहरूसँग आवाज उठाउँदै हुनुहुन्थ्यो।
भनेपछि उहाँलाई मिडियाको रोग लागेको छ, मिडियामा देखिनुपर्ने एउटा त्यो जोस छ, जाँगर छ र मानसिकतामा पनि सामाजिक सञ्जालमा जसरी हुन्छ राम्रो होस् या नराम्रो चर्चामा आउनुपर्ने उहाँकोमा।
हेर्नुहोस्, चर्चामा, मिडियामा चर्चामा आएर केही हुनेवाला छैन। देश बचाउन आएको युवाहरू हुनुहुन्छ। म त बारम्बार हर्कजीलाई यही सजेस्ट गरेको छु, तपाईँहरू देश बचाउन आएको युवा हो, देश बनाउन आउनु भएको युवा हो, तपाईँहरू मिलेर काम गर्नुहोस् न, खालि विरोधै गर्ने के को रिस? त्यही प्रधानमन्त्री नपाएको रिस अब त मारिदिनुहोस्। एउटा मेयर, काठमाडौँको मेयर प्रधानमन्त्री भयो, मैले पाइनँ भनेर यस्तो यो दुस्साहस चाहिँ नराखिदिनुहोस् र यस्तो घमण्ड चाहिँ नगरिदिनुहोस्।
उहाँले भन्नुभएको छ कि विदेशबाट आएको ल्याएको पैसाबाट देश चलाउने होइन, देश त आफ्नै पौरखले चलाउने हो, श्रमबाट चलाउने हो, मलाई देऊ प्रधानमन्त्री, तिमी राजीनामा देऊ भनेर भनिराख्नु भएको छ।
राजीनामा हेर्नुहोस्, 3 सिट छ, उहाँले राजीनामा माग्या माग्या हुनुहुन्छ। 3 सिटले राजीनामा माग्दैमा बालेन सरकार, दुई तिहाईको सरकारले राजीनामा दिन्छ, 182 सिटले राजीनामा दिन्छ। उहाँले के सोचेर राजीनामा? त्यही भएर जनताहरू नि इरिटेट भएर उहाँलाई गाली गर्न थाल्नु भएको छ। अहिले केपी शर्मालाई भन्दा पनि गालीको वर्षा हर्कजीलाई आउँछ, त्यो पनि त गलत हो नि। एउटा नयाँ पार्टी आएको मान्छेलाई गाली मात्रै खानलाई आउनु पनि गलत हो। काम गर्नुहोस् न, काम गरेर त हामी साथ सपोर्ट दिने जनता छँदैछौँ नि। र अनुदानको कुरा गर्नुभयो, अनुदानै नलिकन देश कसरी चलाउने त? श्रम गरेर के खेत जोतेमा मात्रै पुग्छ त हाम्रो नेपाललाई? कल कारखाना खेत जोतेर बन्छ त? पक्कै पनि बन्दैन। हामीले अनुदान ल्याउने, कल कारखाना खोल्ने, नेपाली जनतालाई रोजगार दिने, त्यहाँबाट आएको नाफा हामीले बुझाउने, हामीले तिर्ने हो। यो कुरा बुझ्नुहोस् हर्कजी, तपाईँले नबुझेको भए अनुदानै नलिई त देश कसरी चल्छ त?
तर उहाँले त देश चलाउनुको लागि अनुदान ल्याउन पर्दैन, स्वदेशमै रहेका जनसङ्ख्या अर्थात् जुन खालको जनताहरू छन् उहाँलाई नै प्रयोग गर्यो भनेदेखि हुन्छ।
प्रयोग गर्ने, हामी जनता प्रयोग गर्ने वस्तु हो प्रयोग गर्नलाई, र उहाँले चाहिँदैन अनुदान भन्नुभयो। ल उहाँले एउटा पुल बनाउँछु भन्नुभयो, उहाँले क्युआर किन हाल्नुभयो त? त्यो पनि त उहाँले त अनुदान माग्नु भयो भने क्युआर किन सबै जनताहरूलाई बाँड्नु भएको छ त?
त्यो ऋण होइन नि त, सहयोग।
सही हो, अनुदान भने नि त्यही हो, हामी तिर्छौँ भन्ने हो नि त, हामी खान्छौँ भनेर लिएर आएको होइन नि।
तर
र नेपाली जनतालाई ऋणको भारी बोकाउँछु भनेर अनुदान माग्नलाई होइन नि त, कल कारखाना खोल्छु भनेर अनुदान मागेको
क्युआरमा आएको पैसा त फिर्ता गर्नु परेन नि त।
हो। अनि फिर्ता नगर्ने पैसा चाहिँ जति खाइदिने भयो नेपाली जनताको लिइदिने, अनि के अरे अनुदान भएको पैसा चाहिँ हामीले तिर्नुपर्छ भनेर अनुदानै नलिने, अनि कल कारखानै नखोल्ने, सधैँ हामी अलिकति भएको खेतको जोतेर भात खान पुग्छ हामीलाई।
हामी मात्रै होइन नि त, हामीबाट 3-4 जना छोराछोरी हुन्छ, 2-3 जना छोराछोरी हुन्छ, बाबुआमा हुन्छन्, अनि के त्यही खेतै खनेर मात्र खान पुग्छ त? कृषि प्रधान देश हो। यसमा हामीले के गर्दा हुन्छ भन्ने कुरा चाहिँ अलिकति विचार गर्नु पर्यो हर्कजीले।
चाहिँ हर्कजी ठ्याक्कै तपाईँको नजरमा कस्तो व्यक्ति?
हर्कजी काम गरेर हुटुटी लिएर आउनुभएको व्यक्ति हो, यसमा नकार्न सक्दिनँ म। काम गर्छु भनेर पनि आउनुभयो, उहाँले श्रम गरेर धरानलाई धेरै राम्रो पनि काम गर्नुभएको छ, त्यही भएर जितेर पनि आउनुभयो। तर उहाँले विरोधै गर्नुपर्छ, म विपक्षमा भएपछि विरोधै गर्नुपर्छ भनेर पद नपाएर हो कि के हो, यो चाहिँ मैले बुझ्न सकिनँ।
तर जनताको आवाज बोलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनताको आवाज बोलेन। हामी श्रम संस्कृति भनेको चाहिँ भुइँ मान्छेको पार्टी हो, जनताको पार्टी हो, सुकुम्बासीको पार्टी हो भन्नुहुन्छ नि।
सुकुम्बासीको पार्टी होला त्यो आफ्नो ठाउँमा छ, उहाँ सुकुम्बासी बस्तीमा पनि जानुभएको थियो। सुकुम्बासी पार्टी भएदेखि सुकुम्बासीहरूलाई तपाईँले कति सहयोग गर्नुभयो, यति पनि प्रश्न गरिदिनुहोस्। रासोपा भन्दा पनि बालेन सरकारले अहिले प्रति घरलाई 15,000 दिनुभएको छ, घाँस बाँस कबासको व्यवस्था गर्नुभएको छ, उहाँहरूलाई दसैँ अगाडि लाल पूर्जा दिन्छु भनेर कटिबद्धता अप्नाउनु भएको छ। भनेपछि अब योभन्दा पनि बढी उचालेर चाहिँ के गर्ने?
लाल पूर्जा चाहिँ कहाँको जग्गाको दिने?
अब त्यो त छलफल हुँदैछ, कहाँको दिँदा ठिक हुन्छ भनेर। त्यो त अहिले म आजको भोलि यहीँ बानेश्वरको यहाँ दिन्छु, कातेनीमा दिन्छु भन्दा नि भएन, टुँडिखेल दिन्छु भन्दा नि भएन। जहाँ हुन्छ सुइटेबल मान्छेहरूलाई बस्नलाई घाँस बाँस कबास र दुई छाक खान दुःख नहोस् भनेर त्यो प्रक्रियामा अगाडि बढ्दैछ।
बालेन सरकार अर्थात् यो सरकार लक्ष्यमा पुग्ने सम्भावना कतिको देख्नुहुन्छ?
हजार गुणा, हजार गुणा। जब 8 कक्षा फेल भएको प्रधानमन्त्री हुँदा चाहिँ निदाएर बस्ने, केही विरोध नगर्ने, अहिले चाहिँ आएर एउटा इन्जिनियर जस्तो दिमाग भएको मान्छेले देशलाई के गर्छु है भनेर भावी पिँढीलाई सुख सुविधा हुन्छ भनेर अगाडि बढ्दा हामी विरोधै जनाइदिने, यो पनि गलत हो नि त। विरोध गर्ने बेला पहिलाबाट चाहिँ विरोध गर्ने बेला विरोधमा नउत्रिने, अहिले चाहिँ विरोध। हर्कजीले अहिलेसम्म केपी शर्मा ओली, प्रचण्डजी, शेरबहादुर देउपाको विरोध जनाएको देख्नु भएको छ? रासोपाको मात्र किन खेदो खन्नुभयो? यसको जवाब पनि हामीलाई दिनुहोस्।
अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त जान्नेलाई छान्ने भनेर आएको पार्टी भनेर पनि धेरैले आश गरेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू विवादबाट टाढा रहन सकेको छैन।
हजुर, राष्ट्रिय
सम्भवतः त्यसैको कारण पनि कतै हर्क साम्पाङले त विरोध।
एकदम नै गलत होइन। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, एमालेमा नि विवादित थिए, काङ्ग्रेसमा नि थियो, एक दुई त भइहाल्छ नि। भने आलुको बोरा किन्दा एक दुईवटा आलु बिग्रियो भन्दैमा सबै बिग्रिन्छ र? पक्कै पनि बिग्रिँदैन नि। एक दुईवटा बिग्रेको आलुलाई लगेर फालिदिने हो, अरू आलु त युज गर्न मिल्छ नि त। त्यसैले गर्दा त्यो ट्याग लाउने होइन, कामको मूल्याङ्कन गर्ने हो।
अब हामी भिडियोको अन्त्यमा छौँ।
हजुर
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कामप्रति तपाईँ सकारात्मक त हुनुहुन्छ, जनता सकारात्मक हुने सम्भावना चाहिँ कतिको देख्छ?
हजुर, जनता 3 करोड जनताले साथ सपोर्ट दिएको छ बालेनजीलाई, त्यही भएर उहाँ काम गर्ने हुटुटीमा पनि लाग्नु भएको छ। विरोध गर्ने भने यो 36 वर्षका झोले झाम्टे मासु भातमा बिक्रीले गरेका हुन्, केही फरक पर्दैन। यसको उदाहरण देख्नु भएन, अस्ति गएर दुर्गा प्रसाईजीलाई किन थुन्यो त? उहाँले विरोधै गरेर जे मन लाग्यो त्यही अफवाह फैलाइदिएर उहाँलाई थुनेको होइन। त्यसैले गर्दा नि जे मन लाग्यो त्यही बोल्न चाहिँ पाइँदैन।
ठिक छ, समय समाप्तको लागि धन्यवाद।
हस् त हस्।